दाइजो प्रथा। आज दाइजो प्रथा निकै गम्भीर समस्या बनेको छ। केटीको तर्फबाट केटातर्फलाई दिने पैसा, जग्गा र उपहारलाई दाइजो भनिन्छ। दाइजो प्रथा एउटा समस्या हो जसका कारण कैयौँ छोरीले मानसिक शारीरिक यातना भोग्नुका साथै आफ्नो ज्यान समेत गुमाउनु परेको छ। दाइजोका कारण बालिकाको परिवारले ठूलो आर्थिक भार बेहोर्नु परेको छ। दुलहाको परिवारले दाइजोको रकम प्रस्ताव गर्दछ र दुलहीको परिवार सहमत भएमा विवाह कार्यक्रम आयोजना गरिन्छ। तर दाइजो विवाहको दिनमा दिनुपर्छ। बेहुलाले दाइजो नपाएमा विवाह अस्वीकार गर्न सक्छ। यो प्रणालीको सबैभन्दा खराब पक्ष हो। बेहुलीका आमाबुबा आफ्नो छोरीको जीवन समृद्ध रहोस् भन्ने चाहन्छन्। उनीहरू पक्कै पनि छोरीलाई माया गर्छन्। दाइजो दुलहालाई विवाह गर्न राजी गराउन दिइन्छ। आजकाल दुलहाले बेहुलीको परिवारबाट धेरै सम्पत्ति माग्ने गर्छन्। यो प्रणाली पक्कै पनि हानिकारक छ। हामी दाइजोका कारण हुने धेरै अपराध देख्न र सुन्न सक्छौँ। कतिपय दुलहीलाई श्रीमानले नराम्ररी पिटेका छन्। तिनीहरूले आफ्ना पत्नीहरूलाई थप सम्पत्ति ल्याउन बाध्य पार्छन्। दुर्भाग्यवश दुलहा र दुलहीबीचको सङ्घर्ष तिनीहरूको जीवन बर्बाद गर्दछ। धेरै नवविवाहित महिलाहरू श्रीमानको घर छोड्न बाध्य छन्। यो प्रणालीले प्रायः वैवाहिक जीवनमा घातक विपत्तिहरू निम्त्याउँछ। दाइजो प्रथाका कारण कतिपय नवविवाहित महिलाको श्रीमानबाट हत्या हुने गरेको छ। आजकल यो प्रणाली अविवाहित पुरुषहरूको लागि सम्पत्ति कमाउने स्रोतको रूपमा विकसित भएको छ। धेरै राम्रो केटीहरूले राम्रो पति पाउन सक्दैनन् यदि तिनीहरूका आमाबुबा धनी छैनन्। बेहुलीका परिवारले छोरीका लागि केटा किनेको महसुस गर्छन्। केटाहरूलाई बजारको सामान मानिन्छ। त्यसैले यो व्यवस्थालाई उन्मूलन वा सुधार गर्नुपर्छ। मलाई लाग्छ कि यो व्यवस्थालाई कानुनद्वारा प्रतिबन्ध हुनुपर्छ। सबै शिक्षित केटी र केटाहरूले विवाह गर्दा यो प्रणालीलाई निरुत्साहित र त्याग्नुपर्छ। छोरीका अभिभावकले छोरीलाई राम्रोसँग पढाउनुपर्छ। छोरीहरू शिक्षित भए असल पति भेटाउन सक्छन्। सभ्य समाजका निर्माणका लागि दाइजो प्रथा हटाउनुपर्छ।